नेपालमा पानीका स्रोतहरू प्रशस्त छन् र यसैबाट उत्पादित जलविद्युत, हाइड्रोपावरले देशलाई धनी बनाउन ठूलो सम्भावना बोकेको छ। नेपालको बिजुलीको इतिहास धेरै पुरानो छैन। सन् 1911मा फर्पिङ जलविद्युत आयोजना 500 किलोवाट बनेर पहिलो पटक काठमाडौँमा बिजुली आपूर्ति भयो। सुरुका 50 वर्षसम्म जम्मा 1 मेगावाट मात्र उत्पादन गर्न सकिएको थियो, जसको कारण प्रविधि, लगानी र राजनीतिक अस्थिरता थियो। सन् 1985मा नेपाल विद्युत प्राधिकरण स्थापना भएपछि विकासको गति बढ्यो। 1975मा 1356 गिगावाट घण्टा उत्पादन हुने बिजुली 2024मा 12,071 गिगावाट घण्टा पुगेको छ। हाल 2025सम्म नेपालको कुल स्थापित क्षमता 3878 मेगावाट पुगेको छ, जसको 98% भन्दा बढी जलविद्युत हो। सन् 2024मा नेपालले भारत र बंगलादेशलाई 2.35 अर्ब युनिट बिजुली निर्यात गरेर रु 17.46 अर्ब कमाएको छ। भारतसँग 940 मेगावाटसम्म निर्यात अनुमति छ, अहिले 850 मेगावाट पठाइँदैछ। बंगलादेशलाई भारतको ग्रिड प्रयोग गरेर 40 मेगावाट पठाउन सुरु गरिएको छ। नेपालको जलविद्युत सम्भावना सैद्धान्तिक रूपमा 83,000 मेगावाट र आर्थिक रूपमा व्यावहारिक 43,000 मेगावाट मानिन्छ, तर अहिले जम्मा 3% मात्र प्रयोग भइरहेको छ। आगामी योजनाअनुसार 2035सम्म 28,500 मेगावाट उत्पादन गरेर 15,000 मेगावाट निर्यात गर्ने लक्ष्य छ। भारतसँग दीर्घकालीन 10,000 मेगावाट निर्यात सम्झौता भइसकेको छ र बंगलादेशसँगको आपूर्ति पनि विस्तार गर्ने योजना छ। भविष्यमा हाइड्रोजन उत्पादन गरेर थप निर्यातको सम्भावना रहेको छ। जलवायु परिवर्तनका कारण सुरुमा पानीको बहाव बढे पनि दीर्घकालमा उत्पादनमा असर पर्न सक्ने भएकाले सावधानी आवश्यक छ। आर्थिक हिसाबले हेर्दा बिजुली निर्यातलाई सेतो सुन मान्न सकिन्छ। योले व्यापार घाटा घटाउँछ, विदेशी मुद्रा भण्डार बढाउँछ, रोजगारी सृजना गर्छ र उद्योग विस्तारमा मद्दत पुर्याउँछ। यदि 43,000 मेगावाट प्रयोग गर्न सकियो भने वार्षिक अरबौं रुपैयाँ कमाउन सकिन्छ। तर यसका लागि ठूलो मात्रामा लगानी, स्पष्ट नीति, वातावरणीय सुरक्षा र अन्तर्राष्ट्रिय सहकार्य आवश्यक छ। तर चुनौतीहरू पनि छन्। ठूलो लगानी आवश्यक पर्छ। राजनीतिक अस्थिरता र नीतिगत अस्पष्टताले परियोजनामा ढिलाइ हुन सक्छ। भौगोलिक र प्राकृतिक जोखिमहरू, भूकम्प, बाढी प्रसारण लाइन विस्तार ढिलो हुन्छ र वर्षामा बढी, हिउँदमा कम उत्पादन हुने समस्याले निर्यातमा असर पार्छ। जलविद्युत बाहेक नेपालमा अन्य ऊर्जा स्रोतहरू पनि छन्, जस्तै सोलार, हाल 107 मेगावाट योगदान, वायु ऊर्जा, बायोमास, कुल ऊर्जाको 68% योगदान र वेस्ट टु एनर्जी। यी स्रोतहरूले जलविद्युतलाई पूरक दिन सक्छन् र ऊर्जा सन्तुलनमा मद्दत पुर्याउँछन्। निष्कर्षमा, नेपालसँग स्रोत छ, बजार छ र माग छ। अब चाहिन्छ दृष्टिकोण र कार्यान्वयन। यदि लगानी जुटाइयो, नीति स्पष्ट बनाइयो, वातावरण र समुदायको सुरक्षा गरियो र अन्तर्राष्ट्रिय सहकार्य मजबुत बनाइयो भने नेपालले बिजुली बेचेर मात्र होइन, ऊर्जा निर्यातमा विश्वकै उदाहरण बन्न सक्छ।